के टाइटल भिरेर आउँछ त केटीहरू त कहाँ थियो, त्यही केटीलाई चाहिँ उडाइदिउँ कि क्या हो।
सोचे अनुसार अब यस्तै यस्तै भने म झन् लास्ट दिन त पैसामा लेखेर जानु भनेर सोचिरहेको छु।
Hello everyone, welcome back to my another vlog. So guys, Sewak Rai भ्लगमा फेरि पुनः स्वागत छ तपाईँहरूलाई। सो आज सदा चाहिँ आज पनि म भ्लग लिएर हजुरहरूको सामु उपस्थित भइसकेको छु। सो गाइस, हजुरहरूले सेवक राई भ्लग कतिको हेर्नुहुँदैछ, इफ हेर्नु भएको छैन भने प्लिज हेरिदिनु होला। युट्युबमा गएर सेवक राई भ्लग सर्च गर्नु भने पाउनुहुन्छ र च्यानललाई सब्सक्राइब अनि साथैको बेल आइकनलाई प्रेस गरिदिनु होला। सो गाइस, अनि मलाई चाहिँ एकदमै खुसी लागिरहेको छ कि मेरो सब्सक्राइबर्स चाहिँ दिनकै एक एकजना भए पनि बढिराख्नु भएको छ, त्यो नै मेरो ठुलो कुरा हो होइन। अनि कहाँ एकैचोटि धेरै सफलता त मिल्छ र, तर बिस्तारै गर्दै गयो भने धेरै मिल्छ भन्ने आशा राख्नु स्वाभाविक पनि हुन्छ। सो गाइस होइन, अनि आज पनि म उठ्नु चाहिँ आज म चाँडै उठेको थिएँ, 3 बजी नै उठेको थिएँ होइन। अनि एकछिन यत्तिकै बसेँ ल्यापटप चलाएर, अनि अहिले चाहिँ म जाँदैछु जगिङको लागि। सो मेरो अनि यहाँ वर बाटोमा आएर चाहिँ म इन्ट्रो बनाइरहेको छु होइन गाइस। अनि हजुरहरूलाई मेरो भ्लगहरू चाहिँ कस्तो लागिरहेको छ प्लिज कमेन्ट बक्समा लेखिदिनु होला कस्तो छ भनेर होइन। अनि हजुरहरूको फिडब्याक नै मेरो मोटिभेसन हुनेछ, मैले सुधार्ने मौका पाउनेछु। सो गाइस, ढिला नगरी अब मेरो एक्सर्साइजहरू सुरु गर्छु। सो गाइस, भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नु होला। सेवक राई भ्लगले आज दिनभरिमा के के गर्छ है त गाइस। अलराइट गाइस होइन, मलाई चाहिँ एकदम खुसी मिलिरहेको छ कि हिजोको दिन रेस्ट भएको थियो, मेरो घोडा चाहिँ म अलिक दुख्नु कम भइरहेको छ कि होइन, त्यही भएर अलिक स्पिडमा आज कुदिरहेको छु है। म्यासला गाडीहरू सानो आएको छैन यार, के साह्रो लास्टै गर्न सक्यो यहाँनिर चाहिँ होइन। मजा आइरह्यो, हल्का दुख कम के धेरै कम दुख्नु थालेछ, हल्का देब्रे घोडा मात्रै दुखिरहेको छ कि मेरो चाहिँ अहिले चाहिँ होइन। अहिले चाहिँ म यहाँनिर निलबारा मन्दिरको गेट पुग्नु लागिसकेँ, मजा आइरहेछ। अलराइट गाइस, फाइनली म चाहिँ निलबारा मन्दिर परिसरमा आइसकिसकेँ। अनि यहाँ चाहिँ अहिलेसम्म कोही पनि हुनुहुन्न क्या, सुनसान छ गाइस। लुक, त कोही पनि छैन नि त होइन। ल अगाडि पछाडि माताको पनि अफ छ, दर्शन गरौँ। ल फाइनली मैले चाहिँ दर्शन पनि गर्छ क्या। अब म भने परतिर मेरो ग्राउन्डमा जान्छु होइन। 5 पनि बजेको छैन, रिम नै उज्यालो भइसकिसक्यो होइन। ल अँध्यारो चाहिँ यस्तो अँध्यारो छ फेरि बाटो चाहिँ हो। यस्तो हेर्दा चाहिँ पर यस्तो हेर्दा चाहिँ पुरै उज्यालो भइसकेको देखिन्छ होइन। यता हेर अँध्यारो। ल एयरपोर्ट त्यो परको उज्यालो चाहिँ एयरपोर्ट हो होइन पुरै। यो कसम गाई छ नि त लु, यो फोहोर आम्मामामामा यार हो, यस्तो फोहोर गर्छ कि, यस्तो फोहोर त गर्नु भएन नि यार, यो ठ्याप कस्तो फोहोर गर्छ क्या होइन। ल गाई चाहिँ यस्तो बाटो चाहिँ हिँड्नु पर्यो नि, सिक्नु पऱ्यो, पछि केटी भगाउनु पऱ्यो भने यस्तो अप्ठ्यारो बाटोमा होइन, लाइटमा अँध्यारोमा कुद्नु सिक्नु पऱ्यो होइन। सो अल राइट गाइज, म चाहिँ फाइनल्ली एक्सर्साइज सकिसकेँ होइन। अनि सकाते पनि म एक्जाम जानलाई रेडी भइरहेको छ। अनि अब म भने चाहिँ नुहाउँछु, यताउता गर्छु अनि म पनि अफिस जान्छु। अनि सो गाइज, अझ चाहिँ मेरो दिदीको बर्थडे पनि छ, बर्थडे खान बोलाएको छ होइन। म चाहिँ गिफ्ट लिएर आउँदिनँ, त्यत्तिकै आउँछु, आउनु दिन्छ भने आउँछु भनेको छु होइन। सो गिफ्ट त किन्न सकिँदैन नि त, भाइ गरिब छ, सो त्यही भएर रित्तै आउँछु है भनेको छु होइन। बर्थडे खान जानुपर्छ, सकाते पनि बर्थडे खान जाने अरे भन्दैछ होइन। अनि के साथीहरू नि, सकातेले आज चाहिँ होइन है सकाते तेरो के के एक्जाम अरे?
इकोनोमिक्स।
तँलाई best of luck, राम्रो दिएर आइज होइन।
Thank you.
अनि के गाइस, सकातेले चाहिँ गोजीभरि आज चिट बोकेर गइरहेको छ है यहाँनिर होइन।
छैन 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 चिट।
गखान्छ अहिले भर्खर यहाँ बनाएर हाल्दै गरेको देखेको खोइ छामु, यसले चाहिँ आज चिट बोकिरहेको छ यहाँनिर।
ल ल ल ल ल ल ल देख ल चिट। चिट कस्तो कस्तो बोक्नु हो चिट यस्तो एडमिट कार्ड हौ त्यो।
यहाँ एडमिट कार्डमै यहाँ फर्मुला लेखिरहेको छ गाइस।
त्यो भरे मिस्टेक भयो भने 5 मार्क्स जान्छ।
सकातेले चाहिँ एडमिट कार्डमा फर्मुला लेखेर बसिरहेको छ होइन। जे भने बोके पनि मजाले चोर्ने पनि कला हो, राम्रो धेरै छ, बेस्ट अफ लक। अब म भने चाहिँ नुहाउन जान्छु।
अब मैले सोचे अनुसार अब यस्तै यस्तै होइन, म झन् लास्ट दिन त पैसामा लेखेर जानु भनेर सोचिरहेको छु।
ओ देख्नुभयो साथीहरू, राम्रो। अलराइट गाइज, मलाई चाहिँ एउटा अफर आएको छ के अफर भन्नु न, मेरो गर्लफ्रेन्डले चाहिँ के भनेछ भने होइन, मेरो युट्युब च्यानल सेवक राई भ्लगमा चाहिँ 10K subscriber पुग्यो भने मलाई चाहिँ DJI को मिनी 4 कम्बो सेट ड्रोन किनिदिन्छु भन्नुभएको छ, जसको मूल्य चाहिँ अहिले नेपाली बजारमा 75,000 पर्न जान्छ। सो गाइज, गर्ने होइन त मलाई सपोर्ट, I hope हजुरहरूले सपोर्ट गरिदिनुहुन्छ भनेर। ड्युरेसन चाहिँ 3 महिना छ ल साथीहरूले, सपोर्ट गरिदिनु पऱ्यो। अनि उहाँले प्रमिस गर्नुभएको छ कि किनिदिन्छु भनेर। अहिले पो याद आयो मलाई जुत्ता लाउँदै गर्दा। सो सपोर्ट गरिदिनु होला है त। अलराइट गाइज, फाइनली म चाहिँ अफिस आइपुगिसकेँ होइन। अनि आज त कसम आधी घन्टा अगाडि आइपुगेको छु म, कि जति लाग्छ मलाई, किनभने आधी घन्टा त के भन्नु 20-25 मिनट अगाडि आइपुगेको छु होइन। सो बाटोमा खासै जाम थिएन, जाम थिएन भन्दा पनि परिएन जाममा चाहिँ, अनि सरासरी आइयो अनि मजै आयो। जाम बेगर हिँड्नु त मजा आइहाल्छ अभियसली पनि होइन गाइज। सो अब म भने अफिसको काम सुरु गर्छु। सो अनि आज के के हुन्छ, कस्तो कस्तो काम गरिन्छ त्यो त अब भरे नै थाहा हुन्छ, अहिले एकछिन थाहा हुन्छ। सो गाइज होइन, अलराइट गाइज, फाइनली आजको ड्युटी चाहिँ सकिसक्यो। अनि म भने अब घर दिदीकोतिर जानु लागेको छु होइन। अनि आजको काम कस्तो भयो? Good, I'm so happy मेरो कामदेखि होइन। अनि राम्रै भयो, रमाइलै भयो है। अनि काम भनेको सधैँ यस्तै हो, आफ्नो काममा रमाउनु सक्यो भने सबै राम्रै हुन्छ, र अब रमाउनु सकेन भने चाहिँ अब त्यस्तै हो होइन guys. So all right guys होइन, हामी चाहिँ यहाँनिर दिदीको लागि गिफ्ट किन्न आएको छु म चाहिँ। अनि पुरै यो धनी भएर पुरै ज्वेलरीमा होइन। मैले हेरेको चाहिँ यो हो, यसलाई मनपर्छ कि मन पर्दैन होइन। योभन्दा ठुलो दिने चाहिँ दाम छैन। सो गाइज let's see, मन पऱ्यो भने मन परिहाल्यो। अलराइट गाइज होइन, देशको भगवतीको लागि चाहिँ गिफ्ट पनि किनिसकेँ। अब फन पनि न्यु रोड घुमी घुमी होइन, अनि त्यसलाई मनपर्छ मन पर्दैन चाहिँ त्यो थाहा छैन। सो I hope मन परायो नि नपरायो नि म त्योभन्दा थप्दिनँ पनि घटाउँदै पनि होइन, मन परायो मन पराउँछ। अब चाहिँ म एकछिन रुको भाइ, जेब्रा क्रस भनेको चाहिँ हाम्रो पैदल यात्रीको हो के। ओहो के टाइटल भिरेर आउँछ त केटीहरू त कहाँ थियो, त्यही केटीलाई चाहिँ उडाइदिउँ कि क्या हो होइन। अहिले चाहिँ कसो कसो यो न्यु रोडमा त मेरो क्यामेरामा त फेरि केटीको चाख मात्रै आउँछ कि, आज चाहिँ आएको छैन है। मैले चाहिँ बाइकको तल उमा पिपल्स प्लाजामा राखेको छु, अनि त्यहाँ गएर लिएर जाने हो। सो गाइज, भगवतीलाई चाहिँ खासै ठुलो गिफ्ट चाहिँ दिन सकिनँ, एउटा सानो पेन्सिल बक्स ल्याइदिएको छु, यो चासुमलाई काम लाग्छ भनेर त भने। के गरिदिनु
पख्नु न, पख्नु न त छोरो।
दिन्न यो चाहिँ, अनि
मामाले दिनुहुन्छ।
मामाले दिनुहुन्छ छोरो।
चासुमेलाई नै काम लाग्छ भनेर सानो पकेट ल्याइदिएको हो। यसलाई मनपर्छ कि मन पर्दैन। सो ल
ल दुईजनालाई यो मलाई वा
ल ल मनपर्छ कि मन पर्दैन भन् ल।
ल अब के छ त यहाँभित्र? अनबक्सिङ गर्नु
आम्मो।
ल अलिक उसमा गएर गर्नु,
त फेरि ब्याग देख्नु साथै एकछिन खोल्नु खोल्नु लागिहाल्छ है फेरि।
लाइट लगाएर गर्नु। यसलाई मन पऱ्यो कि मन पर्ने हो कि नपर्ने हो त्यो पनि थाहा भएन फेरि।
मन पर्ने मात्रै होइन।
सकियो ल। ऊ मम्मीलाई ताली, क्ल्याप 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 प्लिज।
ल मन पऱ्यो कि मन परेन भन् है,
मन पर्यो
ताली बजाउनु छोरो, ताली
केमा लाउनु थाहा त छ नि।
यहाँ लाउने।
बजाउला।
Thank you so much दुवैजनालाई।
के हो त्यो? के कुरी?
चाँदीको यहाँ लाउने।
चाँदीको?
वाह, म त चाँदीको धनी भएँ, अब मलाई सक्दैन कसैले। Thank you so much मेरो भाइ, thank you.
कानमा
भगवतीलाई चाहिँ मैले गिफ्ट पनि हस्तान्तरण गरिसकेँ, मन पऱ्यो भनेछ।
आऊ भाइ, तिमी तल आऊ, तिमी तल आएर बस।
भए मन मनै चाहिँ ठाले बितायो भन्नु।
होइन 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 होइन, अहिले त धेरै
अब खानेकुरा चाहिँ यस्तो दिएको छ, अब खाने हो अनि घर जाने हो। यो चाहिँ ठुलै इन्ट्री मार्यो है, बल्ल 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 बल्ल।
ढिलो आयो कडा आयो है।
यसको हड्डी हाँसेर हड्डी हाँसिरह होला।
बाको जा। यसले त मलाई त
ल बस मिलान अब।
मन मनै चाहिँ पर्दैन थियो नि भन्दै,
पर्दैन पर्दैन पर्दैन।
मन मनै चाहिँ पर्दैन थियो नि भन्दै यहाँ हड्डी हँसाइरहेको छ यसले।
यहाँ बस्नु, यहाँ बस्नु एकछिन। तिमी यहाँ बस्नु, यहाँ बस्नु एकछिन मात्र, यहाँ
चास मेला त फ्याँक्दै न तलतिर।
के भयो?
ल राम राम।
राम राम राम। सिटी लागेको
ए ल, happy birthday to you, happy birthday to you, happy birthday dear Bhagwati, happy birthday to you.
Happy birthday
Happy birthday to you, happy birthday dear Bhagwati, happy birthday to you.
Gift चाहिँ यहाँ छ है बुढीलाई, बुढीलाई गिफ्ट चाहिँ यहाँ छ है, सार्वजनिक गर्नु पर्यो नि।
बटुको लिएर आऊ, बटुको लिएर आऊ, बटुको लिएर आऊ, बटुको लिएर आऊ।
ल यहाँ आइज, ल त सबै दिँदिनँ ल।
मम्मी, म कता जानु?
खोइ यता आइज न, यहाँ आइज न।
सरी लाग्यो।
Happy birthday to you, happy birthday dear
छोरीको हेर न त्यहाँ छोरीलाई।
बटुवा पत्र।
Bhagwati, happy birthday to you. Makeup. So alright guys, finally म चाहिँ घर रुम आइपुगिसकेँ होइन, बर्थडे खाएर। सो बर्थडे रमाइलो भयो, त्यसको 35 वर्षको बर्थडे होइन। दिदी, भेना, भान्जी, बहिनी, ज्वाइँ सबैसँग भेटघाट गरेर आइयो। अनि त्यसले मेरो गिफ्ट पनि मन परायो, thank you Bhagwati. So अब म भने चाहिँ फ्रेस भएर भिडियो एडिट गर्छु। सो हजुरहरूलाई आजको भ्लग मन पऱ्यो भने कृपया लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you for watching, bye bye, भोलि भेटौँला।